सब्स्क्राइब गर्नुहोस् टेक्निकल गुरु च्यानललाई अनि बेल आइकनलाई थिच्नुहोस् लेटेस्ट टेक्नोलोजी भिडियो सबैभन्दा पहिले पाउनु।
साथीहरू, सामान्य मोबाइल फोनको क्यामेरा होस् या DSLR को क्यामेरा होस्, यदि फिचरको बारेमा कुरा गर्ने हो भने जुनसुकै क्यामेरा होस्, मेगापिक्सलको कुरा सबैभन्दा पहिला आउँछ साथीहरू। जस्तो साथी साथीमा पनि हामीले भन्ने गर्छौँ कि मसँग 20 मेगापिक्सल क्यामेरा भएको मोबाइल फोन छ, ऊ साथीसँग 25 मेगापिक्सल क्यामेरा भएको मोबाइल फोन छ भनेर। आखिरमा साथीहरू, यो मेगापिक्सल भनेको के हो? यो हाम्रो मोबाइलमा कसरी काम गर्छ मेगापिक्सलले? हो साथीहरू, यो भिडियोमा हामीले यसैको बारेमा जान्नेछौँ। नमस्कार साथीहरू, म भरत, हजुर देख्दै हुनुहुन्छ टेक्निकल गुरु। आउनुहोस् सुरु गरौँ। साथीहरू, मेगापिक्सल मतलब मिलियन पिक्सल। साथीहरू, मिलियन पिक्सलको सर्ट फर्म मेगापिक्सल हो साथीहरू। अब साथीहरू, हाम्रो 1 मिलियन पिक्सलमा कति हुन्छ त साथीहरू? अब 1 मिलियन पिक्सलमा 10 लाख पिक्सल हुन्छ साथीहरू। अब साथीहरू, हामीले जो हाम्रो एउटा 1 मेगापिक्सलको फोटो छ भने हाम्रो त्यसमा 10 लाखवटा पिक्सलहरू मिलेर त्यो फोटो बनेको छ साथीहरू, यसको मतलब। अब साथीहरू, यो त भयो हाम्रो मेगापिक्सलको कुरा। अब आउँछ साथीहरू, हाम्रो यो पिक्सल भनेको के हो त साथीहरू? पिक्सल भनेको साथीहरू हाम्रो क्यामेराको सबैभन्दा भित्री कम्पोनेन्ट लागेको हुन्छ, एउटा हाम्रो सेन्सर लागेको हुन्छ साथीहरू। त्यो सेन्सरमा साथीहरू त्यहाँभित्र पिक्सलहरू हुन्छ, छोटा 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 पिक्सलहरू हुन्छ साथीहरू। अब हामीले त्यसलाई ल 1 मेगापिक्सलको बनाउने हो भने माथि हजारवटा पिक्सल लगाइदिउँ, यो तलतिर हजारवटा पिक्सल लगाइदिउँ। अब दुईटाको मल्टिप्लाई भएर कति भयो? 10 लाख भयो। 10 लाख भइसकेपछि कति भयो? 1 मेगापिक्सल भयो साथीहरू। अब यसैलाई हामीले 6 मेगापिक्सल बनाउने हो भने माथि हामीले 3 लगाइदिउँ, 3000 पिक्सल लगाइदिउँ, अनि त्यसपछि तल हामीले 2000 पिक्सल लगाइदिउँ। भनिसके त्यहाँ कति भयो? हाम्रो 60 लाख पिक्सल भइसकेपछि हाम्रो कति भयो? 6 मेगापिक्सल भयो साथीहरू। अब यसैलाई हामीले 12 गराउने हो भने माथि हामीले 4000 पिक्सल लगाइदिउँ, अनि त्यसपछि तल हामीले 3000 पिक्सल लगाइदिउँ। भनिसकेपछि 1 करोड 20 लाख भयो। अब 1 करोड 20 लाख पिक्सल भइसकेपछि हाम्रो 12 मेगापिक्सल भयो साथीहरू। अब साथीहरू, यसमा हामीले जति मेगापिक्सल बढायौँ, जति मेगापिक्सलको त्यो उयोहरू पिक्सलहरू बढायौँ, त्यति नै हाम्रो फोटोको डिटेल्सहरू आउने हो। तर त्यसको अनुसार हाम्रो त्यो पिक्सल र अनि त्यसपछि पिक्सलको साइज र अनि त्यसपछि लेन्स राम्रो हुनुपर्छ। यदि लेन्स पनि राम्रो भयो, पिक्सल पनि राम्रो भयो, अनि त्यसपछि सेन्सर पनि राम्रो भयो भने अनि हाम्रो त्यो फोटोको क्वालिटी राम्रो आउँछ साथीहरू। अनि त्यसपछि हामीले फोटोको क्वालिटीहरू राम्रो देख्न सक्छौँ, त्यो फोटोमा डिटेल्सहरू देख्न सक्छौँ साथीहरू। अब साथीहरू, यो हुन्छ कसरी त साथीहरू? हाम्रो जुन फोटो खिच्छ, फोटो खिच्ने भनेको क्याप्चर गर्ने भनेको त्यो हाम्रो पिक्सलहरू लागेको हुन्छ, जुन सेन्सरमा पिक्सलहरू लागेको हुन्छ, त्यो सेन्सरले हामीलाई जुन हाम्रो फोटोहरू छ भने हाम्रो जस्तो फेसहरूको स्क्यान गर्छ, अनि त्यसपछि कपालहरूको स्क्यान गर्छ, सबै चिजहरू अगाडि जुन देखेको छ त्यसले त्यसलाई स्क्यान गर्छ। स्क्यान गरेर अनि त्यसै त्यो पिक्सलको माध्यमबाट ग्यालेरीमा पठाइदिन्छ फोटोहरू त्यस्तै साथीहरू। अब साथीहरू, हाम्रो जस्तो हाम्रो क्यामेराहरूमा हामीले सुन्ने गर्छौँ कि मोबाइलको क्यामेराहरूमा कोही साथीहरूको पिक्सल धेरै हुन्छ। जस्तो हाम्रो मोबाइल क्यामेराहरूमा एउटाको पिक्सल छ भने 24 मेगा पिक्सलको क्यामेरा छ, अनि त्यसपछि जब सामसुङ नोट 9कै मानिदिउँ, नोट 9कै 12 मेगा पिक्सलको छ, तर भिभोको हाम्रो 24 मेगा पिक्सलको छ। भनिसकेपछि अब त्यो सामसुङको छ, सामसुङको पिक्सलको फोटो खिचेको त्यहाँबाट राम्रो आउँछ, तर हामीले भिभोमा जुन खिचेको छौँ त्यहाँबाट अलि राम्रो आउँदैन, त्यसमा पुरै डिटेल्स देखिन्न, तर सामसुङमा देखिन्छ। किन त साथीहरू? किनकि त्यहाँ पिक्सलको साइजहरू पनि ठुलो छ नोट 9मा, अनि त्यसपछि त्यहाँ लेन्स पनि राम्रो लागेको छ। अनि त्यसपछि हाम्रो त्यो भिभोमा के छ त साथीहरू? भिभोमा साथीहरू ऊ छ साथीहरू, हाम्रो पिक्सलमा साइज मात्रै ठुलो छ, हाम्रो पिक्सलहरूको जुन सङ्ख्याहरू मात्रै ठुलो छ, पिक्सलको साइज पनि ठुलो छैन, अनि त्यसपछि लेन्सहरू पनि ठुलो छैन। त्यही कारणले साथीहरू त्यो फोटोहरूमा धेरै डिटेल्सहरू हुँदैन। तर हाम्रो नोट 9 छ हाम्रो सामसुङ ग्यालेक्सी, त्यसमा हाम्रो लेन्सहरू पनि राम्रो लागेको छ, पिक्सलको साइज पनि राम्रो लागेको छ, अनि त्यसपछि सेन्सर पनि राम्रो लागेको छ। त्यसै कारणले हाम्रो त्यहाँ डिटेल्सहरू पनि देखिन्छ, फोटोको क्वालिटी पनि राम्रो आउँछ साथीहरू। बस साथीहरू, यही थियो हाम्रो यो मेगापिक्सलको कम्प्लिट प्याकेज साथीहरू। आशा छ हजुरलाई यो भिडियो मनपर्छ भनेर। यदि हजुरका सल्लाह सुझाव र प्रतिक्रिया छन् भने तल कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। यदि हजुरले अहिलेसम्म पनि यो भिडियोलाई लाइक अनि सेयर गर्नुभएको छैन भने लाइक पनि गरिदिनुहोस्, सेयर पनि गरिदिनुहोस् अनि च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोस्, किनकि म सधैँ यस्तै टेक भिडियोहरू लिएर हजुरहरू सामने आउने गर्छु। हस् त साथीहरू, यो भिडियोमा यति नै। जय नेपाल।